सरकारले पटक पटक नेपालमा सूचीकरण हुन नआए फेसबुक र गुगल लगायतका सामाजिक सञ्जाल नेपालमा बन्द हुने चेतावनी दिँदै आएको छ। यसपटक मन्त्रिपरिषदबाटै निर्णय गर्दै नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूलाई अन्तिम पटक भन्दै सूचना दिएको छ। हालसम्म टिकटक लगायत 5वटा सञ्जाल दर्ता भए पनि नेपालीले सबैभन्दा धेरै प्रयोग गर्ने फेसबुक नै दर्ता भएको छैन। यदि सूचीकरण हुन नआए सञ्चालन हुन नदिने चेतावनी सरकारले यसपटक पनि दोहोर्याएको छ। के साँच्चै अब नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जाल बन्द नै हुन्छन् त? एक रिपोर्ट।
के सरकारले भने जस्तै 7 दिनभित्र अर्थात् आउने बुधबारसम्म सूचीकरण हुन नआउने Facebook, Instagram, X, Google, WhatsApp जस्ता सामाजिक सञ्जाल नेपालमा नचल्ने नै हुन् त? अहिलेसम्म भाइबर, टिकटक, विटक, पोपो लाइभ र निम्बस गरी 5वटा मात्र नेपालमा सरकारले तोकेको प्रक्रिया अनुसार दर्ता छन्। टेलिग्राम र ग्लोबल डायरी सूचीकरणको प्रक्रियामा छन्, बाँकी कुनै दर्ता छैनन्। सरकारले बन्द गर्ने चेतावनी दिँदा पनि उनीहरूले बेवास्ता गरेका छन्। अब पनि दर्ता हुन आएनन् भने के हुन्छ? सरकार भन्छ अटेरी गर्नेहरूलाई नेपालमा सञ्चालन हुनबाट क्रमशः निष्क्रिय बनाइनेछ।
यदि 7 दिनभित्र सूचीकरण हुन नआएको खण्डमा क्रमशः निष्क्रिय बनाउँदै लग्नेछ भनेर हामीले लेखिदिएकै छ, प्रष्ट शब्दमा लेखिदिएको छ। डिएक्टिभेट हामी गर्छौँ, निष्क्रिय बनाउँछौँ। जुन दिन सम्पर्कमा आउनुहुन्छ तथ्याङ्कहरू आफ्नो जे जे हाम्रो सूचीकरणको लागि चाहिने तथ्याङ्कहरू उपलब्ध गराएर अनलाइन मिडिया मार्फत चाहे फिजिकली रूपमा आउनुहुन्छ, हामी प्रक्रिया पुरा गरिसकेपछि पुनश्च हामी डेफिनेटली जुन छ नि खोलिदिन्छौँ।
सरकारले दिएको समय अझै केही दिन बाँकी रहेकाले सामाजिक सञ्जालले यो स्वीकार गर्छन् या गर्दैनन् त्यो हेर्न बाँकी छ। सरकार भन्छ उनीहरूले नेपालको संविधान र कानुन मान्नुपर्छ। कानुनभन्दा बाहिर रहेर सामाजिक सञ्जाल सञ्चालन गर्न पाइँदैन। सूचीकृत हुन पैसा पनि लाग्दैन। तर विज्ञहरूका अनुसार फेसबुक र इन्स्टाग्रामका सञ्चालक मेटा जस्ता कम्पनीहरू हालको निर्देशिका अनुसार दर्ता हुन तयार छैनन्। हुन पनि उनीहरूलाई दर्ता गर्न संसदीय प्रक्रियाबाट बनाइएको स्पष्ट कानुन छैन। सरकारले कानुन बनाएर मात्र बन्द गराउन सक्ने भएकाले निर्देशिका देखाएर बन्द गर्न नपाइने कानुनका जानकार बताउँछन्।
सम्मानित सर्वोच्च अदालतले पनि के भनेको छ भन्दा अहिलेको परिवेशमा सामाजिक सञ्जालमा डिसइन्फर्मेसन भयो, मिसइन्फर्मेसन भयो, त्यही भएर यसलाई नियमन गर भन्ने कुरामा सर्वोच्च अदालतबाट पनि आदेश जारी भइसकेपछि त्यो अन्यथा हो भन्न सक्ने अवस्था हुँदैन, त्यसलाई नियमन गर्नुपर्छ। तर अहिले प्रश्न कहाँ छ भन्दा कानुन बनाएर नियमन गर्ने कि एउटा प्रक्रियागत रूपमा निर्देशिका बनाएर नियमन गर्ने भन्ने चाहिँ गम्भीर प्रश्न छ। किनकि निर्देशिकाले कुनै पनि सारवान कानुन, मेरो अभिव्यक्तिको स्वतन्त्रता, मैले पोस्ट गर्न पाउने, मैले सामाजिक सञ्जाल चलाउन पाउने कुरालाई चाहिँ निर्देशिकाले रोक्न मिल्दैन। त्यो कानुनै बनाएर ल्याउनु पर्ने कुरामा निर्देशिकाको प्रयोग गरेर जुन एउटा सरकारले सूचना जारी गरेको छ त्यसमा केही न केही कानुनी प्रश्न र संवैधानिक प्रश्न चाहिँ छन्।
सरकार भने सामाजिक सञ्जालहरूले आफ्नो आग्रहलाई अवज्ञा गरेको तर्क गर्छ। एसिया इन्टरनेट कोलिसनको सन् 2024 फेब्रुअरी 8मा तत्कालीन सञ्चार मन्त्री रेखा शर्मालाई पठाएको पत्रमा भने उनीहरूले अहिलेकै निर्देशिका अनुसार सामाजिक सञ्जाल कम्पनीहरू दर्ता हुन तयार नभएको उल्लेख छ। यसको अर्थ सामाजिक सञ्जालका लागि छुट्टै कानुन आवश्यक छ, तर सरकारले यस्तो कानुन बनाएको छैन। कानुन नबनाई सामाजिक सञ्जाल बन्द गर्न सरकारलाई अप्ठ्यारो छ। अर्कोतर्फ लाखौं प्रयोगकर्ताले विभिन्न प्रयोजन र कतिपयले पेसा व्यवसाय समेत सञ्चालन गरेका सामाजिक सञ्जाललाई बन्द गर्नु नागरिकको अधिकारमाथि बन्देज गरेको आरोप समेत सरकारमाथि लाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।
यसैबीच नेपालमा 20वटा अन्तर्राष्ट्रिय प्रविधि कम्पनीले विद्युतीय सेवा कर अर्थात् डिजिटल सर्भिस ट्याक्स तिर्दै आएका छन्। कारोबारको 2% लाग्ने यस्तो कर गत 2 वर्षमा नेपाललाई 90 करोड प्राप्त भइसकेको छ। साथै यस्ता कम्पनीले 13% मूल्य अभिवृद्धि कर समेत तिर्दै आएका छन्। वार्षिक 30 लाख रुपैयाँसम्मकोमा भने डिजिटल सर्भिस ट्याक्स नलाग्ने व्यवस्था गरिएको छ। त्योभन्दा माथिकोमा भने कर लाग्छ। मेटा, एक्स, अल्फाबेट लगायत ठूला प्रविधि कम्पनीले कर प्रणालीमा आधिकारिक रूपमै दर्ता भएर नियमित राजस्व बुझाउँदै आएको आन्तरिक राजस्व विभागले जनाएको छ।